सिंहदरबारमा आगो लगाइसकेपछि उहाँले फ्रन्टमा आएर बोलेका छ, निश्चल खरेल होइन बस्नेत त भइहाल्यो, सबै एउटै टिम हो, कलाकार पनि एउटै टिम हो। निश्चल खरेल भनेको चाहिँ फ्रिडम स्टुडियो एकाउन्टेबिलिटी ल्याबको सञ्चालक हो र जति पनि फन्ड ल्याउने काम गरेको छ नि, डलर ल्याउने काम उहाँले नै गरेको छ। र उहाँ कहाँदेखि जोडिनुहुन्छ भने उज्जवल फाउन्डेसनदेखि जोडिनुहुन्छ, उज्जवल थापा फाउन्डेसनदेखि। र सबै खेलाडी नै उहाँ हो। र उहाँ लगायत सिंहदरबारमा आगो लगाउने टिमलाई पागल कुकुरलाई ढुङ्गाले हान्छ नि जसरी, त्यसरी हानेर यो देशबाट लखेट्नुपर्छ। अब कुरा भन्नुहोस्। र उहाँले के भनेको छ भन्दा निश्चल खरेल भन्ने मान्छेले बालेन ब्रो सिंहदरबारमा आगो लागिसकेपछि बालेन ब्रोले भित्र बसेर, बालेन ब्रोलाई धेरै धेरै धन्यवाद, भित्र बसेर सहयोग गर्नुभएकोमा यहाँ आउँछ उहाँ बोलेको। यो फेरि एआईले बनाएको भन्ला नि, दुर्गा प्रसाईलाई एआई चलाउन आउँदैन नि, यो कुरो पनि बुझाउनु है। कुरा बुझ्नुभयो? गोविन्द केसीलाई सुताएर 13 वर्षदेखि अगाडिदेखि सुरु गरेको, पश्चिमाहरूको 2004 सालमा बीपी कोइराला निकाल्ने, काङ्ग्रेस बनाउने, 2006 सालमा कम्युनिस्ट बनाउने, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2046 सालको आन्दोलन, 2052 सालको